नमस्कार। कन्या राशि लिएर उपस्थित भएको छु। 2082 सालमा कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी छ। टो पा पी पु स ण स ण ठ पे पो यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईले कन्या राशि हेर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि 2082 साल के कस्तो छ, के कस्ता उपायहरू अपनाउनु पर्नेछ र के कस्ता कार्यहरूमा तपाई संलग्न हुन सक्नुहुनेछ र कुन कुन राशि भएका व्यक्तिहरूसँग तपाईले सहकार्य गर्न सक्नुहुनेछ, आउनुहोस् चर्चातर्फ लागौँ। शुभदायी वर्ष रहनेछ। तपाई पनि भाग्यमानी राशि अन्तर्गत पर्नुभएको छ। शुभदायी वर्ष रहनेछ। राहु र बृहस्पतिका कारणले शत्रुनाश भएर जानेछन्। आफ्ना प्रतिस्पर्धीहरू धेरै भए पनि विजय भने तपाईको हुने खालको योग देखिन्छ। मुद्दा मामिलाको क्षेत्रमा जित हासिल हुने खालको योग बनिरहेको अवस्था छ। बृहस्पतिका कारणले विद्यार्थी वर्गहरूमा जोस जाँगर र उत्साह बढ्ने खालको देखिन्छ भने बौद्धिक तथा पढाइको क्षेत्रमा भने तपाईले उन्नतिका बाटाहरू खुल्ने देखिन्छ। आर्थिक लाभहरू प्राप्त हुने खालको देखिन्छ। आर्थिक लाभका नयाँ नयाँ मार्गहरू भेटिने खालको योगहरू बनिरहेको छ। नयाँ कामको थालनी हुने देखिन्छ भने शनि र केतु अशुभदायी रहनाले थुप्रै असहज खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। पारिवारिक समस्याहरू सामान्य झेल्नुपर्ने अवस्था देखिन्छ, तर पनि आर्थिक लाभका कारण मन भने प्रसन्न रहने खालको देखिन्छ। पुराना साथीभाइहरूको सहयोग तपाईलाई प्राप्त हुने खालको योग छ र तपाईले गरेका आँटेका कामहरूबाट तपाई आफै सन्तुष्ट हुने खालको योग देखिन्छ। समाजमा तपाईको गुणगानहरू बढेर जानेछ। तपाईको बौद्धिक तथा विवेकले गरेका कामहरूबाट सबैजना प्रसन्न हुने र शत्रुहरू पनि तपाईको कामको प्रशंसा गर्ने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि भने सामान्य रूपमा अशान्ति भनेको शनि र केतुले चाहिँ केही अशान्ति हुन सक्ने सम्भावना पनि देखिन्छ र तपाईले गरेका लामो यात्राका कामहरू अथवा फलामजन्य अवस्थाका कामहरू, व्यापार व्यवसायका कामहरूमा तथा वैदेशिक कामहरूमा पनि केही ढिलासुस्ती हुन सक्ने सम्भावना पनि अत्याधिक देख्न सकिन्छ। अपजसहरू खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। पारिवारिक सामान्य समस्याहरू आइलाग्ने खालको योग देखाउँछ र विशेष गरेर तपाईले केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन परिवारका लागि। वैदेशिक क्षेत्रको व्यापार तथा रोजगारमा चाहिँ केही कमजोरी भएर केही ढिलासुस्तीहरू हुने र तपाईले भनौँ न चाहिँ भनेकै डेटमा भनेकै टाइममा चाहिँ कामहरू नबन्ने र तपाईका नजिकका व्यक्तिहरूले काम बिगार्नलाई लागि पर्ने खालको योगहरू बनिरहेको अवस्था पनि देखिन्छ। सामान्य कमजोरको अवस्था चाहिँ कमजोरको योगहरू बनिरहेको अवस्था छ, तर पनि आफ्नो विद्या बुद्धि विवेकले काम गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्न सकिनेछ। साहस बढाएर तपाई काममा लाग्नुपर्ने देखिन्छ। नोकरी तथा पशुपालनको क्षेत्र व्यवसायबाट राम्रो लाभ प्राप्त हुने खालको देखिन्छ। यदि तपाईको कन्या राशि हो, तपाईले कृषि कर्महरू गर्नुभएको छ भने तपाईका लागि यो वर्ष मनज्ञ लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था छ। जागिर गरिरहनु भएको छ अथवा अर्काको अन्डरमा बसेर कामहरू गरिरहनु भएको छ भने तपाईका लागि पनि यो समय भनेको विशेष जिम्मेवारी प्राप्त हुने खालको समय बन्न गइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। विशेष गरेर व्यवसायबाट राम्रो लाभहरू प्राप्त गर्ने खालको समय रहन गएको छ। अध्ययन अध्यापनमा चाहिँ कार्यहरू सामान्य रूपमा चाहिँ ढिलासुस्ती र अधुरो बन्न पनि सक्ने खालको योगहरू पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तर विद्यार्थी वर्गहरू भने निकै चनाख हुनुपर्ने अवस्था पनि यसले देखाइरहेको छ। वंशवृद्धि हुने खालको योग बनिरहेको छ। पुत्र लाभ तथा चाहिँ सन्तान लाभको मार्गहरू पनि देखिन्छ र चाहिँ सन्तान लाभका चाहिँ योगहरू पनि बनिरहेको अवस्था छ अथवा सन्तानको क्षेत्रबाट खुसी प्राप्त हुने खालको योगहरू पनि बनिरहेको अवस्था देखिन्छ। पारिवारिक क्षेत्रमा केही खर्च गर्नुपर्ने अवस्था, परिवारका सदस्यहरूलाई केही चाहिँ अस्वस्थता भएर खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। वैशाख अब चाहिँ त्यो खालको चाहिँ योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ भने प्रेम प्रेमिकाको क्षेत्रमा भने सहजता प्राप्त हुनेछ। आफ्ना पुराना साथीभाइहरूबाट सहयोग प्राप्त हुने खालको योगहरू देखिन्छ। अब लागौँ महिनाहरू, कुन कुन महिनामा के के लाभ प्राप्त हुने खालको योग छ। वैशाख महिनामा स्वास्थ्य सम्बन्धी सामान्य समस्याहरू आउन सक्नेछ। केही खर्च बढ्न सक्ने सम्भावना पनि देख्न सकिन्छ भने आफ्ना पुराना साथीभाइहरूको मिलनले गर्दाखेरि तपाईलाई मन प्रसन्न रहने खालको योग बनिरहेको अवस्था छ। तर पनि जीवनमा सङ्घर्ष त गर्नु नै पर्ने हो, तर अलि बढी सङ्घर्ष गर्नुपर्ने महिनाको रूपमा पनि यसलाई हेर्न सकिन्छ। विशेष गरेर जेठमा मान सम्मान प्राप्ति भन्ने खालको योग बनिरहेको छ। महिनाको अन्त्यतिर भने केही मान सम्मानमा आघात आउने कुराहरू पनि सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तर पनि जेठ महिनाको सुरुवातमा भने मान सम्मान प्रतिष्ठाहरू बढेर जाने खालको योग बनिरहेको अवस्था छ। दीर्घकालीन कार्यहरूको भने थालनी नगर्दा नै राम्रो हुने देखिन्छ। असार महिनामा चाहिँ सुख प्राप्ति धनलाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। असारको महिनामा तपाईले यदि आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने असारको महिनामा सुरुवात गर्नुहोस्, तपाईका लागि एकदमै लाभ प्राप्त हुने खालको योग देखिन्छ र नयाँ नयाँ जागिरहरूको नयाँ नयाँ जिम्मेवारीहरूको चाहिँ महिनाको रूपमा पनि असारलाई हामीले हेर्न सक्छौँ। यस्तै प्रकारले असारपछि चाहिँ श्रावण रहन गएको छ। श्रावणमा चाहिँ सन्तुष्टि प्राप्ति भनेको छ। आफूले गरेका आँटेका कामहरूमा आफ्नो चाहिँ चर्चा परिचर्चा हुँदाखेरि आफूलाई सन्तुष्टि मिल्ने खालको योगहरू बनिरहेको छ। भदौमा अनावश्यक खर्चहरू बढ्नेछ। आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आफूभन्दा तल्लो स्तरको व्यक्तिहरू अथवा चाहिँ प्रेम प्रेमिकाहरूलाई चाहिँ सरसल्लाह लिएर तपाईँले चाहिँ कार्यमा अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुने खालको देखिन्छ। असोजमा चाहिँ लामो यात्राको योग बनिरहेको छ। खर्च केही बढ्न सक्ने छ भने पनि साङ्गीतिक तथा साहित्यिक यात्राले तपाईँको मन भने प्रसन्न रहने खालको योगहरू बनिरहेको छ असोजको महिनामा। यस्तै प्रकारले चाहिँ कार्तिकको महिनामा सामान्य हानि नोक्सानीहरू बेहोर्नुपर्ने अवस्था छ। आफ्नै ढिलासुस्ती तथा चाहिँ आलस्यताका कारणले मुख्य कार्यलाई चाहिँ छोड्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यस्तै पुस महिनामा चाहिँ रोग भयम भन्ने फल प्राप्त भइरहेको अवस्था छ। रोगको चाहिँ भय हुनेछ। अर्काको अन्डरमा काम गर्नु पर्दाखेरि अलि चाहिँ मानसिक तनावहरू बढ्न सक्ने खालको योगहरू देखिन्छ। पुसको महिनामा कुनै पनि आर्थिक कारोबारहरू नगर्दा नै उचित हुने देखिन्छ। यस्तै प्रकारले माघको महिनामा आर्थिक सङ्कट प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्र तपाईँ कार्यमा अगाडि बढ्दा ठिक हुनेछ यो माघको महिनामा। फागुन महिनामा भने शत्रुनाश भएर जाने खालको योगहरू देखिन्छ र शत्रुनाश र सुख तथा चाहिँ सुख प्राप्ति भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ यो फागुनको महिनामा। फागुनको महिनामा तपाईले लामा भनौँ अथवा चाहिँ अलि धेरै खर्च हुने खालका अथवा ठुलो एमाउन्टको कामहरू गर्दै हुनुहुन्छ जसले दीर्घकालीन प्रभाव पार्दैछन्, त्यस्ता कार्यहरूको सुरुवात गर्नुहोस्, तपाईका लागि एकदमै लाभ प्राप्त हुनेछ यो चाहिँ फागुनको महिनामा। यस्तै प्रकारले चैतको महिनामा तपाईको चाहिँ लामो यात्रा हुनेछ। खर्च भए तापनि नयाँ नयाँ मान्छेहरूसँगको सहकार्य तथा चाहिँ जिम्मेवारी प्राप्ति हुनाले अथवा चाहिँ आफूलाई चाहिँ केही मान सम्मानहरू पनि प्राप्ति हुने भएको हुनाले पनि हजुरलाई चाहिँ त्यो खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कन्या राशि भएका व्यक्तिहरूका लागि। यो 2082 सालमा कुन कुन महिना त भन्दाखेरि आर्थिक दृष्टिकोणले असार, साउन, मङ्सिर र चाहिँ फागुन तपाईका लागि एकदमै फलदायी छन्। यदि आर्थिक कारोबार गर्नु छ भने यी महिनाहरूमा तपाईले गर्नुभयो भने एकदमै लाभ प्राप्त गर्न सक्नुहुनेछ। अन्य महिनामा भने तपाईका लागि केही सावधानी हुनुपर्नेछ, केही उपायहरू अपनाउनु पर्ने खालको योगहरू पनि देख्न सकिन्छ कन्या राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि भनौँ न लाभदायक राशिहरू रहन गएका छन्। तपाईको चाहिँ नि वृष राशि, कन्या राशि र यस्तै प्रकारले चाहिँ नि तपाईको मिथुन राशि र चाहिँ नि तुला राशि रहन गएका छन्। यी राशिहरू भएका व्यक्तिहरूसँग तपाईले सहकार्य गरेर आर्थिक कारोबारमा अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। भने तपाईको लागि कन्या राशि भएका व्यक्तिहरूका लागि सेतो कलर अथवा चम्किलो कलर शुभ कलर रहनेछ भने 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क रहनेछ। शुक्रबारको दिन शुभ बार रहन गइरहेको छ भने तपाईको लागि दिशा भने पूर्वको दिशा तपाईका लागि एकदमै उत्तम रहन गएको छ। तपाईले कुनै पनि कार्यहरू गर्दा ओम भैरव्यै नमः भन्ने मन्त्रको जप गरेर अथवा चाहिँ तपाईले शनिको केही उपायहरू गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।